नमस्कार यहाँहरू सम्पूर्णमा स्वागत छ संगठित संस्थाको पूर्वयोग्यता परीक्षा अर्थात् प्रिटेस्टलाई लक्षित नमुना सेट प्रश्नोत्तरको यो नयाँ भिडियो अङ्कमा। संगठित संस्थाको प्रिटेस्ट नजिकै गर्दा त्यसलाई लक्षित गरी प्रत्येक दिन नयाँ नमुना सेट भिडियो मार्फत प्रस्तुत गर्ने गरेको छु। सोही अनुरूप आज भने नमुना सेट 4 रहेको छ। त्यस्तै थोरै आज चाहिँ यसको सिलेबसको बारेमा पनि कुरा गरौँ। यो संगठित संस्थाको पूर्वयोग्यता परीक्षा चाहिँ विभिन्न सामान्य ज्ञान, व्यवस्थापन, गणित र सेवा सम्बन्धी गरेर चाहिँ विभिन्न 4 भागमा डिभाइड गरी चाहिँ त्यसबाट चाहिँ प्रश्न सोध्ने गरेको छ। अब प्रश्नको विभाजन चाहिँ कसरी छ भन्दाखेरिमा चाहिँ सामान्य ज्ञानमा चाहिँ विभिन्न 6वटा सब टपिक राखेर चाहिँ त्यसबाट चाहिँ प्रत्येकबाट 10-10 गरी चाहिँ 60 मार्क्सको चाहिँ प्रश्न सोध्ने गर्दछ। त्यस्तै अर्को रहेको छ कार्यालय तथा सार्वजनिक व्यवस्थापन, जसबाट चाहिँ 5वटा प्रश्न 2 मार्क्सको गरेर चाहिँ 10 मार्क्सको सोध्ने गरेको छ। त्यस्तै अर्को रहेको छ व्यावहारिक गणित, जसबाट चाहिँ 5वटा प्रश्न 10 मार्क्सको सोध्ने गर्छ। त्यस्तै सार्वजनिक संस्थान सम्बन्धी ज्ञानबाट चाहिँ 10वटा प्रश्न 2 मार्क्सको गरेर चाहिँ 20 मार्क्सको सोध्ने गरेको छ। यसरी चाहिँ विभिन्न टपिकमा चाहिँ प्रश्नहरू सोध्ने गरेको छ। ल अब आज चाहिँ यो नमुना सेट 4 अन्तर्गतको प्रश्नहरूमा चाहिँ प्रश्नोत्तरहरू छलफल गरौँ है त। पहिलो प्रश्न रहेको छ, तल दिएका सार्वजनिक संस्थानहरूलाई तिनीहरूको स्थापना मिति अनुसार पुरानोदेखि नयाँ क्रममा व्यवस्थित गर्नुहोस् भनेर दिएको छ। अब यहाँ चाहिँ सार्वजनिक संस्थान चाहिँ मुख्य गरेर तीनटा दिएको छ, नेपाल वायुसेवा निगम, दुग्ध विकास संस्था र नागरिक लगानी कोष गरेर चाहिँ। अब यसको स्थापना हेर्दाखेरिमा चाहिँ वायुसेवा निगम चाहिँ 2015 को असारमा स्थापना भएको। सुरुमा चाहिँ साई नेपाल वायुसेवा सेवा भनेर चाहिँ यसको नाम राखिएको थियो। अनि त्यस्तै दुग्ध विकास संस्थानको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यो 2026 को श्रावण 1 मा स्थापना भएको थियो। त्यस्तै नागरिक लगानी कोषको कुरा गर्नुपर्दाखेरि चाहिँ यो चाहिँ 2047 सालको चैत्रको 4 गते चाहिँ स्थापना भएको थियो। यसरी हेर्दाखेरि चाहिँ यो अप्सन ए नै हुन्छ, सबैभन्दा सुरुमा वायुसेवा निगम, त्यस पछाडि दुग्ध विकास संस्थान, त्यस पछाडि नागरिक लगानी कोष। त्यस्तै दोस्रो प्रश्न रहेको छ, नेपालमा सार्वजनिक संस्थानको समन्वय कुन मन्त्रालयले गर्दछ? यसका अप्सनहरू रहेको छ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, त्यस्तै दोस्रोमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, तेस्रोमा अर्थ मन्त्रालय, चौथोमा गृह मन्त्रालय। यसको सही उत्तर चाहिँ सी रहेको छ, अर्थ मन्त्रालय। त्यस्तै तेस्रो प्रश्न रहेको छ, सार्वजनिक संस्थान स्थापना गर्नुको उद्देश्यको सम्बन्धमा तलका मध्ये कुन कथन गलत रहेको छ? अब कथनहरू हेरौँ। रोजगारी सिर्जना गर्ने, सरकारी लागत वृद्धि गर्ने, सी आर्थिक समृद्धिमा योगदान गर्ने, डी दुर्गम क्षेत्रमा सेवा प्रवाह गर्ने। यसरी हेर्दाखेरि चाहिँ यसको गलत उत्तर चाहिँ अर्थात् यस स्थापना गर्नुको उद्देश्य चाहिँ गलत चाहिँ बी रहेको छ, सरकारी लागत वृद्धि गर्ने। त्यस्तै चौथो प्रश्न रहेको छ, संस्थागत सुशासनको मुख्य उद्देश्य के हो भनेर रहेको छ। यसको अप्सनहरू एमा मुनाफा अधिकतम गर्ने, बीमा पुँजी निर्माण गर्ने, सीमा सेयरधनी, कर्मचारी, ग्राहक र समाजको हित संरक्षण गर्ने, त्यस्तै डीमा रहेको छ प्रतिस्पर्धा अभिवृद्धि गर्ने। यसको उत्तम एन्सर चाहिँ सेयरधनी, कर्मचारी, ग्राहक र समाजको हित संरक्षण गर्ने भन्ने चाहिँ हुन आउँछ। त्यस्तै पाँचौँ प्रश्न रहेको छ, आर्थिक वर्ष 80-81 मा सार्वजनिक संस्थानहरूबाट सरकारलाई कति रुपियाँ लाभांश प्राप्त भएको? यसको सही उत्तर रहेको छ 8 अर्ब 83 करोड 57 लाख। त्यस्तै छैटौँ प्रश्न रहेको छ, नेपालमा सरकारी लगानी व्यवस्थापन भई खारेजी भएका संस्थानको सङ्ख्या कतिवटा रहेका छन्? यसको सही उत्तर रहेको छ 12वटा। त्यस्तै सातौँ प्रश्न रहेको छ, मानव संसाधन व्यवस्थापन अर्थात् ह्युमन रिसोर्सेस म्यानेजमेन्टको तत्त्वहरू अर्थात् एलिमेन्टमा तलका मध्ये कुन पर्दैन? अब अप्सनहरू हेरौँ, प्राप्ति, उपयोग, विकास र व्यावसायिक वातावरण। यसमा चाहिँ व्यावसायिक वातावरण अर्थात् अप्सन डी चाहिँ पर्दैन। त्यस्तै आठौँ प्रश्न रहेको छ, देखाएका कुन कानुन अनुसार वार्षिक आय व्यय विवरण जारी हुनुभन्दा 3 महिना पूर्व बजेटका सिद्धान्त तथा प्राथमिकता संसद समक्ष पेश गर्नुपर्दछ? यसको सही उत्तर रहेको छ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2080 को सिद्धान्त अनुसार चाहिँ यो कानुन अनुसार चाहिँ यो संसदमा चाहिँ पेश गर्नुपर्ने हुन्छ। त्यस्तै नौ प्रश्न रहेको छ, दोहोरो लेखा प्रणाली अर्थात् डबल इन्ट्री बुक किपिङले लेखा राख्दा कस्तो मान्यता राख्दछ? यसको अप्सनहरू रहेका छन्, प्रत्येक कारोबारको एक पक्ष हुन्छ, माथि दुवै मान्यता राख्दछ। त्यस्तै यो सी चाहिँ बीमा हुनुपर्ने, यो चाहिँ मिस्टेक भएर तलतिर आएछ, त्यही भएर पढौँ। प्रत्येक कारोबारको दुई पक्ष हुन्छ अनि त्यस पछाडि चाहिँ बल्ल माथिका दुवै मान्यता राख्दछ भन्ने हुन्छ। अनि त्यस पछाडि डीमा चाहिँ माथिका कुनै पनि मान्यता कुनै पनि होइनन् भनेर रहेको छ। अब यसको सही उत्तर चाहिँ प्रत्येक कारोबारको दुई पक्ष हुन्छ भन्ने चाहिँ यसको सही उत्तर हो, यो सीमै रहेको छ। त्यस्तै दसौँ प्रश्न रहेको छ, नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भएको हो? यसको सही उत्तर रहेको छ 2013 को वैशाख 14 गते, जुन चाहिँ अप्सन सीमा रहेको छ। त्यस्तै 11औं प्रश्न रहेको छ, दिएका विकल्पहरूमध्येबाट क्षेत्रफलका आधारमा सानोदेखि ठुलो महादेशको सही क्रम रोज्नुहोस् भनेर रहेको छ। अब यो त धेरैलाई थाहा नै होला, सबैभन्दा सानो अस्ट्रेलिया भयो, त्यस पछाडि युरोप, त्यस पछाडि अन्टार्क्टिका, त्यस पछाडि दक्षिण अमेरिका, त्यस पछाडि उत्तर अमेरिका, त्यस पछाडि अफ्रिका, एसिया हुँदै हुँदै जान्छ। त्यही भएर यसको सही उत्तर चाहिँ बी रहेको छ। त्यस्तै 12औं प्रश्न रहेको छ, नेपालको कुल अन्तर्राष्ट्रिय सिमाना कति किलोमिटर रहेको छ? अब यसको सही उत्तर चाहिँ 2926 रहेको छ। यो चाहिँ नेपाल र भारतको, त्यस्तै नेपाल र चीनको क्षेत्रफल चाहिँ जोडेर चाहिँ यो लेख्छ। अब नेपाल र भारतको कुरा गर्नु पर्दाखेरिमा चाहिँ नेपाल र भारतको क्षेत्रफल चाहिँ अन्तर्राष्ट्रिय सिमाना चाहिँ 1690 रहेको छ। त्यस्तै नेपाल र चीनको कुरा गर्नु पर्दाखेरि चाहिँ 1236 रहेको छ। अब यो दुईटा जोड्दाखेरि चाहिँ 2926 आउनेछ। त्यस्तै 13औं प्रश्न रहेको छ, दक्षिण एसियाली मुलुकमध्ये वनले ओगटेको प्रतिशत नेपालभन्दा बढी भएको मुलुक तलका मध्ये कुन हो भनेर प्रश्न रहेको छ। यसमा चाहिँ हालैको आर्थिक सर्वेक्षण अनुसार चाहिँ नेपालको कुल वनको क्षेत्रफल भने चाहिँ वन मात्रै चाहिँ 43.3, त्यसमा चाहिँ बुट्यान चाहिँ 2.76 गरेर चाहिँ टोटल वन क्षेत्र चाहिँ 46.08% रहेको छ। अब दक्षिण एसियालीको मुलुकको गर्नुपर्दाखेरि सबैभन्दा बढी चाहिँ भुटानको रहेको छ। भुटानको चाहिँ 69.71% रहेको छ। त्यसरी चाहिँ यसको उत्तर चाहिँ भुटान हो। अब त्यस्तै सबैभन्दा सार्क मुलुकमा चाहिँ सबैभन्दा कम चाहिँ अफगानिस्तानको रहेको छ, जसको चाहिँ 1.85% मात्रै रहेको छ। त्यस्तै अब 14औं प्रश्न रहेको छ, तलका कथनहरू अध्ययन गरी ठिक बेठिक के हुन् पत्ता लगाउनुहोस्। कथन कमा रहेको छ, हरेक वर्ष पृथ्वी वर्ष अप्रिल 22 मनाइन्छ, यो ठिक छ। त्यस्तै खमा रहेको छ, गौरीशङ्कर संरक्षण क्षेत्र 2066 सालमा स्थापना भएको हो, यो पनि एकदम ठिकै छ। त्यही भएर चाहिँ यो दुवै अप्सन चाहिँ ठिक छन्। त्यही भएर यो चाहिँ केमा लेखेको छ भन्दाखेरि बीमा रहेको छ, क र ख दुवै ठिक। त्यस्तै 15औं प्रश्न रहेको छ, विक्रम सम्वत 2078 जनगणना अनुसार थोरैदेखि धेरै जनसङ्ख्या भएको जिल्लाको क्रम कुन सही छ? अब थोरैदेखि धेरै भने चाहिँ सबैभन्दा थोरैबाट भएको चाहिँ म, मु, डो र हु भन्ने एउटा फर्मुला छ, म, मु, डो र हु। अब यहीबाट हेर्नुहोस्, मबाट मनाङ, मुबाट मुस्ताङ, डोबाट डोल्पा, रबाट रसुवा, हबाट हुम्ला भनेपछि यसको सही उत्तर चाहिँ ए रहेको छ। त्यस्तै 16औं प्रश्न रहेको छ, सूची क र ख बीच जोडा मिलाई सही विकल्प छान्नुहोस् भनेर रहेको छ। अब यसमा चाहिँ मेन भनेको फ्रान्सेली राज्य क्रान्ति, भारतीय स्वतन्त्रता सङ्ग्राम, अक्टोबर क्रान्ति, अमेरिकी स्वतन्त्रता सङ्ग्राम र तिनीहरूको डेटहरू दिएको छ। अब यसको हेरौँ है त, फ्रान्स राज्य क्रान्ति भनेको चाहिँ कहिले भएको हो भन्दाखेरिमा चाहिँ यो सन् 1789 मा हो। त्यस्तै भारतीय स्वतन्त्रता सङ्ग्राम चाहिँ कहिले भएको हो भन्दाखेरिमा चाहिँ यो चाहिँ 1947 मा भएको हो। त्यस्तै अक्टोबर क्रान्ति कहिले भएको हो भन्दाखेरिमा चाहिँ यो चाहिँ अक्टोबर क्रान्ति चाहिँ 1917 मा। त्यस्तै अमेरिकी स्वतन्त्रता सङ्ग्राम चाहिँ 1775। यसरी हेर्दाखेरि चाहिँ यसको सही उत्तर चाहिँ बी रहेको छ। त्यस्तै 17औं प्रश्न रहेको छ, नेपालमा महिषपाल वंशले कति वर्ष शासन गरे? अब महिषपाल भनेको चाहिँ नेपालमा सबैभन्दा सुरुमा चाहिँ गोपाल वंश थियो। त्यस पछाडि चाहिँ उनीहरूको शासन सकिए पछाडि अन्तिम राजा यक्षगुप्त चाहिँ निसन्तान भइसकेपछि चाहिँ महिषपाल, जुन चाहिँ गोपाल वंश चाहिँ गाई पालन बालक थिए भने चाहिँ यो महिषपाल चाहिँ भैँसी पालक थिए। उनीहरूको वंश चाहिँ एउटै हो, तर यिनीहरू छुट्टिएका भनेको चाहिँ त्यही गाई पालक र भैँसी पालकबाट चाहिँ यिनीहरू फरक थिए। अब निसन्तान भइसकेपछि चाहिँ यक्षगुप्त, गोपाल वंशका यक्षगुप्त चाहिँ निसन्तान भइसकेपछि चाहिँ यो महिषपाल अर्थात् यिनलाई अहिर वंश पनि भन्छ, अभिर वंश पनि भनिन्छ। यिनीहरूको शासन चाहिँ सुरु भएको थियो, जसमा चाहिँ सबैभन्दा सुरुमा बरसिंह थिए। बरसिंहले 49 वर्ष शासन गरे। त्यस्तै जयसिंह आए त्यस पछाडि दोस्रो, उनले 71 वर्ष 2 महिना पनि लेखेको हुन्छ कतै कतै, 2 महिना, 71 वर्ष 2 महिना। अनि त्यस पछाडि अन्तिममा तेस्रो राजा, तेस्रो तिनजनाले मात्रै यिनीहरूले शासन गरेका थिए। भुवन सिंह थिए, भुवन सिंहले चाहिँ 41 वर्ष शासन गरेका थिए। यसरी हेर्दाखेरि चाहिँ जम्मा तिनवटा राजाले चाहिँ कति वर्ष शासन गरे भने चाहिँ यो सबै जोडिहालौँ, यो सबै जोड्दाखेरि चाहिँ 161 आउँछ, जुन चाहिँ एमा रहेको छ। त्यस्तै 18औं प्रश्न रहेको छ, गोरखापत्र प्रकाशन कुन राणा प्रधानमन्त्रीको कालमा भएको हो? यसको सही उत्तर रहेको छ देव शमशेर, बीमा रहेको छ। त्यस्तै 19औं प्रश्न रहेको छ, बौद्ध धर्मावलम्बी समुदायमा माइली छोरी गुम्बाको रेखदेख गर्न राखिने प्रथालाई के भनिन्छ? यसको सही उत्तर रहेको छ झुमा प्रथा। त्यस्तै 20औं प्रश्न रहेको छ, विदेशी नागरिकलाई प्रदान गरिने नेपालको सबैभन्दा ठुलो मानव पदवी पुरस्कार कुन हो? यो चाहिँ पुरस्कार छुटेको रहेछ, केही भएन। यसको सही उत्तर चाहिँ महाउज्ज्वल भन्ने हो। त्यस्तै 21औं प्रश्न रहेको छ, आर्थिक वर्ष 81-82 को आर्थिक सर्वेक्षण अनुसार 2081 को फागुनसम्ममा नेपालको कुल सार्वजनिक ऋण दायित्व कुल ग्रास्त उत्पादन जिडिपीको कति प्रतिशत रहेको छ? अब जिडिपी, नेपालको जिडिपीकै बारेमा कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ 81-82 का चाहिँ 61 खर्ब 7 अर्ब 22 करोड रहेको छ। अब कुल सार्वजनिक ऋणको कुरा गर्नुपर्दाखेरि चाहिँ 26 खर्ब 76 अर्ब 4 करोड रहेको छ। अब यसरी यसको रेसियोमा हेर्दाखेरि चाहिँ यसको उत्तम रेसियो चाहिँ डी हुन्छ, 43.8%। त्यस्तै 22औं प्रश्न रहेको छ, विश्व ब्याङ्कको सन् 2024 को डिसेम्बरमा प्रतिवेदन अनुसार कुल ग्रास्त उत्पादन जिडिपीको अनुपातमा सबैभन्दा बढी रेमिट्यान्स भित्राउने देश कुन हो? यसमा अप्सनहरू रहेका छन् नेपाल, टोगा, भारत र ताजिकिस्तान। यसको सही उत्तर चाहिँ ताजिकिस्तान हो। यसले चाहिँ सबैभन्दा बढी रेमिट्यान्स चाहिँ भित्राएको थियो अरे यो देशले चाहिँ। त्यस्तै 23औं प्रश्न रहेको छ, 0.4 प्रोग्राम केसँग सम्बन्धित रहेको छ? यसका अप्सनहरू रहेका छन् वैदेशिक सहायता, वैदेशिक लगानी, वैदेशिक अनुदान, त्यस्तै वैदेशिक ऋण रहेको छ। यसको उत्तम एन्सर चाहिँ वैदेशिक सहायता ए रहेको छ। त्यस्तै 24औं प्रश्न रहेको छ, पूर्व पश्चिम मध्य पहाडी लोकमार्ग लम्बाइ कति किलोमिटर रहेको छ? यसको सही उत्तर चाहिँ 1879 किलोमिटर हो। काहीँ काहीँ चाहिँ योभन्दा फरक पनि देखेको हुन्छ, जस्तै काहीँ काहीँ मैले नि 1776 त्यस्तै त्यस्तै नै देखाएको थिएँ। अब यसको सही उत्तर चाहिँ यही नै हो, यो विकिपिडियामा हेरेर गर्दा नि हुन्छ, तर अरू ठाउँमा फरक पनि भेटिन्छ कहिलेकाहीँ। तर उत्तर चाहिँ 1879, 1879 हो। अब यसलाई एउटा सजिलो एउटा सम्झने ट्रिक पनि म भनिदिन सक्छु। यो मध्यपहाडी भनेको चाहिँ पुष्पलाल मध्यपहाडी राजमार्ग पनि भन्छ। पुष्पलाल भन्ने बित्तिकै राजनीतिसँग जोडियो। राजनीति भनेपछि चुनाव हुन्छ। राजनीति संसद हुनलाई त चुनाव चाहिहाल्यो हो। अब चुनावमा पार्टिसिपेट गर्न मान्छे कति वर्षको हुनु पर्यो? 18 वर्षको। अब हालसालै हाम्रो चुनाव भएको कहिले हो? 79 सालमा। भनेपछि कति रहेछ? 1879। यसरी नै सम्झिन सकियो, आफ्नो तरिका हो। त्यस्तै 25औं प्रश्न रहेको छ, नेपालको 16औं योजनाको अन्तिम वर्षभित्रमा निम्न क्षेत्रमा हासिल गर्ने राष्ट्रिय लक्ष्यमध्ये कुन चाहिँ ठिक होइन भनेर रहेको छ। त्यसमा अप्सन एमा रहेको छ आर्थिक वृद्धि दर 7.3%, यो ठिक छ। अन्तिम वर्ष भनेपछि 2085-86 सम्मको हो यो चाहिँ लक्ष्य चाहिँ। त्यस्तै दोस्रोमा रहेको छ भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचकाङ्क चाहिँ 43, यो पनि ठिक छ। त्यस्तै मानव विकास सूचकाङ्क चाहिँ 0.650 पुर्याउने लक्ष्य राखेको छ, यो पनि ठिक छ। अनि त्यस पछाडि अर्को रहेको छ लैङ्गिक विकास सूचकाङ्क चाहिँ 0.94 पुर्याउने छ, यो चाहिँ गलत रहेको छ। भनेपछि यसको सही उत्तर चाहिँ यही डी नै हो। अब लैङ्गिक विकास सूचकाङ्कको लक्ष्य चाहिँ कति रहेको छ भन्दाखेरिमा चाहिँ 0.967 चाहिँ रहेको छ। भनेपछि यसको गलत एन्सर चाहिँ डी हो, अरू सबै सही छ। त्यस्तै लैङ्गिक विकास सूचकाङ्कको चाहिँ सही चाहिँ यो हो। त्यस्तै अर्को प्रश्न रहेको छ, प्रकाश वर्ष अर्थात् लाइट इयरले तलका मध्ये कुनको मापन गर्दछ? यसले चाहिँ दूरीको मापन गर्दछ। त्यस्तै 27औं प्रश्न रहेको छ, महान भौतिक शास्त्री स्टेफेन न्युङ कुन देशका नागरिक हुन्? यसको सही उत्तर रहेको छ सी बेलायतको, अनि बेलायतका नागरिक हो। त्यस्तै 28औं प्रश्न रहेको छ, जनस्वास्थ्य कार्यक्रम सुरुवात कुन रोगको महामारीबाट सुरुवात भएको मानिन्छ? यसको सही उत्तर रहेको छ हैजा, बीमा रहेको छ। अनि त्यस्तै 29औं प्रश्न रहेको छ, लुइस पास्चरले एन्टिरेबिज भ्याक्सिनको आविष्कार कहिले गरेका थिए? यसको सही उत्तर रहेको छ 1885, 1885 बीमा रहेको छ, सन् 1885। त्यस्तै 30औं प्रश्न रहेको छ, 9 महिनासम्म अन्तरिक्षमा रहेर स्पेस एक्सको अन्तरिक्ष यानबाट पृथ्वीमा फर्किएका अन्तरिक्ष यात्रीहरू को को थिए? यो चाहिँ एकदम समसामयिक पनि हो। यसको सही यो चाहिँ सुनिता विलियम्स र ब्रे अर्थात् बुच विल्मोर्स भन्ने चाहिँ 9 महिनासम्म चाहिँ अन्तरिक्षमा बिताएका थिए, जुन चाहिँ बुच विल्मोर र सुनिता विलियम्स भन्ने हुन्, सीमा रहेको छ। यिनीहरू चाहिँ 2025 को मार्च 18 मा चाहिँ पृथ्वीमा फर्केका थिए। त्यस पछाडि 31औं प्रश्न रहेको छ, कानुनको स्रोत तलको मध्ये कुन हो भनेर, कुन हो अर्थात् हुन् भनेर सोधेको छ, जसमा चाहिँ एमा रहेको छ धर्म, बीमा रहेको छ रीतिरिवाज र प्रथा, सीमा रहेको छ व्यवस्थापिका। यसरी हेर्दा चाहिँ कानुनको स्रोत भनेको सबै नै हुन्छ, त्यही भएर यसको सही उत्तर चाहिँ माथिका सबै डी हो। त्यस्तै 32औं प्रश्न रहेको छ, नेपालको पहिलो पटक लागू भएको संविधान तलका मध्ये कुन हो? नेपालको अहिलेसम्मको सन्दर्भ गर्दाखेरि चाहिँ 7वटा संविधान चाहिँ आइसकेका छन्। 7वटामा सबैभन्दा पहिलो चाहिँ 2004 सालमा आएको थियो, जुन चाहिँ लागू हुन सकेको थिएन। त्यस पछाडि 2007 सालमा आएको चाहिँ संविधान चाहिँ लागू हुन सकेको थियो। त्यही भएर चाहिँ यसको सही उत्तर रहेको छ नेपालको अन्तरिम शासन विधान 2007 साल। त्यस्तै 33औं प्रश्न रहेको छ, वर्तमान नेपालको संविधान सभाबाट पारित गर्दा संविधान सभामा कतिजना सदस्यले पक्षमा मतदान गरेका थिए? यसको सही उत्तर रहेको छ डी, 507 जनाले चाहिँ पक्षमा मतदान गरेका थिए। त्यस्तै 34औं प्रश्न रहेको छ, तलका मध्ये कुन कुन राष्ट्रपतीय सरकारका सबल पक्ष हुन् भनेर दिएको छ। यसमा विभिन्न चारवटा अप्सन दिएको छ। यसले पहिलो रहेको छ, यसले राजनीतिक स्थायित्व दिन्छ, यो ठिक छ। राष्ट्रपतीय सरकार सबल पक्षको यो पनि हुन्छ। त्यस्तै अर्को रहेको छ, यो सरकार सङ्कटकालका लागि उपयुक्त मानिन्छ, यो पनि एकदम ठिक छ।
त्यस्तै यसमा गणितीय खेल बेला बेला हुन्छ, यो चाहिँ हुँदैन, यो चाहिँ बेठिक हुन्छ। त्यही भएर अर्को रहेको छ चौथोमा, सामान्यतया सरकारको पदावधिमा निश्चितता हुन्छ, यो पनि एकदम ठिक छ। यसरी हेर्दाखेरि चाहिँ 1, 2 र 4 चाहिँ ठिक भयो, त्यही भएर यसको सही उत्तर चाहिँ बी रहेको छ, 1, 2 र 4, 3 चाहिँ बेठिक भयो। त्यस्तै 35औं प्रश्न रहेको छ, मानव अधिकारको विश्वव्यापी घोषणा अर्थात् युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट्समा कति धारा रहेका छन्? थोरै मानव अधिकार, विश्व मानव अधिकार दिवस चाहिँ हरेक वर्षको डिसेम्बर 10 मा मनाइने गरिन्छ। यो चाहिँ 2000 भन्दा नि सन् 1948 को डिसेम्बर 10 मा यो घोषणा भएको सम्झनामा चाहिँ हरेक वर्ष चाहिँ डिसेम्बर 10 मा चाहिँ यो मानवाधिकार दिवस चाहिँ मनाइने गरिन्छ। अब यसमा चाहिँ यो घोषणामा चाहिँ जम्मा 30वटा धारा रहेका छन्, जुन चाहिँ डीमा रहेको छ। त्यस्तै अब 36औं प्रश्नहरू, नेपालसँग दौत्य सम्बन्ध कायम भएका प्रथम 4 सार्क राष्ट्रहरूको क्रम कुन रहेको छ? अब यसको हेर्दाखेरि चाहिँ दौत्य सम्बन्ध सार्क राष्ट्रहरू भनेका चाहिँ 8वटा भइहाले, जसमध्ये चाहिँ मैले अब सबैको भने सबैभन्दा सुरुमा भारतसँग भएको थियो, त्यो चाहिँ 1947 को जुन 13 मा भएको थियो। त्यस पछाडि श्रीलङ्कासँग, श्रीलङ्का चाहिँ 1957 को जुलाई 1 मा भएको थियो। त्यस पश्चात पाकिस्तानसँग, त्यो चाहिँ 1960 को मार्च 20 मा भएको थियो। त्यस पछाडि अफगानिस्तानसँग भएको थियो, त्यो चाहिँ 1961 को जुलाई 1 मा भएको थियो। यसरी हेर्दाखेरि चाहिँ सही उत्तर चाहिँ ए नै रहेको छ। अब यस बाहेक चाहिँ बङ्गलादेशसँग 1972 अप्रिल 8 मा भएको थियो। त्यस पछाडि मालदिप्ससँग 1980 को अगस्त 1 मा भएको थियो। त्यस पछाडि सबैभन्दा अन्तिममा चाहिँ भुटानसँग 1983 को जुन 3 मा चाहिँ भएको थियो। यो पनि धेरै महत्त्वपूर्ण हो, याद गरिरहनुहोस्। त्यस पछाडि 37औं प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घको कार्यालय सञ्चालनकामा प्रयोग हुने भाषा कुन कुन हुन् भनेर रहेको छ। अब यसको सही उत्तर रहेको छ अङ्ग्रेजी र फ्रेन्च। त्यस्तै 38औं प्रश्न रहेको छ, सार्क सिद्धान्तभित्र तलका मध्ये के के पर्दछन्? यसमा चाहिँ अप्सनहरू रहेका छन्। सार्वभौमिक समानता, यो एकदम ठिक छ। त्यस पछाडि दोस्रोमा रहेको छ सदस्य देशको आन्तरिक मामिलामा हस्तक्षेप भन्ने रहेको छ। त्यस पछाडि पारस्परिक लाभ भन्ने रहेको छ। त्यस पछाडि अर्को रहेको छ द्विपक्षीय र बहुपक्षीय सहयोगको प्रतिर भनेर रहेको छ। यसरी हेर्दा चाहिँ यो चाहिँ अप्सन ए चाहिँ ठिक रहेको छ। यो अघि मैले हस्तक्षेप भनेको छु, यो अहस्तक्षेप चाहिँ हो, त्यही भएर चाहिँ यो ठिक हो। अनि त्यस पछाडि यो द्विपक्षीय र बहुपक्षीय सहयोगको प्रतिर भन्ने चाहिँ गलत हो, यो सिद्धान्त होइन। पारस्परिक लाभ भन्ने चाहिँ हो, त्यही भएर चाहिँ 1, 2, 3 चाहिँ ठिक हो। त्यस पछाडि 39औं प्रश्न रहेको छ, हाल सन् 2025 देखि बिमस्टेकको अध्यक्षता कुन देशले गरिरहेको छ? यसको सही उत्तर चाहिँ रहेको छ बङ्गलादेशले। अनि त्यस्तै 40औं प्रश्न रहेको छ, युरोपियन युनियन युको सदस्यता त्याग गर्ने पहिलो राष्ट्र कुन हो? अब युरोपियन युनियन चाहिँ हाम्रो यसको प्रधान कार्यालय चाहिँ बेल्जियमको ब्रसेल्समा रहेको छ। यसमा चाहिँ मुख्य गरेर युरोपका विभिन्न देशहरू समेटेर बनेको एउटा युनियन हो। यसमा अहिले सदस्य भनेको चाहिँ हाल चाहिँ रहेका छन् 27वटा। यसमा भनेको सबैभन्दा पहिलोमा आफ्नो सदस्यता त्याग्ने राष्ट्र भनेको चाहिँ नर्वे हो। र हालसालै भन्नाले भर्खर भर्खर हालसालै त होइन, त 2020 को जुन 31 मा चाहिँ फेरि यो बेलायतले पनि आफ्नो सदस्यता त्यागेको थियो। सबैभन्दा पहिलो त्याग्ने चाहिँ नर्वे हो, हालसालै चाहिँ अब बेलायतले त्यागेको छ। त्यही भएर यसको उत्तर चाहिँ नर्वे हो। त्यस्तै 41औं प्रश्न रहेको छ, सही उत्तर छनौट गर्नुहोस्। जनसम्पर्क सेवामुखी पेसा हो, यो एकदम ठिक छ। जनसम्पर्क दोहोरो सञ्चार गराउँदछ, यो पनि ठिक हो। त्यही भएर चाहिँ यो अप्सन हेर्दाखेरि चाहिँ ए र बी अर्थात् 1 र 2 दुवै ठिक छ। त्यही भएर यसको सही उत्तर चाहिँ सी हो। 42औं प्रश्न रहेको छ, तलका मध्ये कुन चाहिँ अभिलेख कहिले पनि धुल्याउन वा नष्ट गर्न मिल्दैन भनेर रहेको छ। अब यसका अप्सनहरू हेरौँ। कर्मचारीको हाजिरी, कर्मचारीको सिट रोल, त्यस्तै राहदानी सम्बन्धी मूल किताब, मित्र राष्ट्र प्रतिनिधिको भ्रमण सम्बन्धी कागजात। भनेपछि यसको चाहिँ सबैभन्दा उत्तम एन्सर चाहिँ कर्मचारीको सेट रोल हो। यो चाहिँ कहिले पनि हटाउन चाहिँ भन्नाले नष्ट गर्न पाइँदैन। त्यो बाहेक चाहिँ अरू चाहिँ सीमित समयावधि पछाडि चाहिँ पाइने हुन्छ। त्यस्तै 43औं प्रश्न रहेको छ, सबै परिस्थितिहरूका लागि उपयुक्त नेतृत्वको कुनै एक शैली छैन भनाई नेतृत्वको कुन आधारभूत अवधारणा अन्तर्गत पर्दछ? यसका विभिन्न अप्सनहरू रहेका छन्। यो चाहिँ कन्टिन्जेन्सी थ्योरी अन्तर्गत पर्दछ यो भनाइ चाहिँ, यो भनाइ चाहिँ नेतृत्वको। त्यस्तै 44औं प्रश्न रहेको छ, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को कुन दफामा सरकारी कार्यालय, सार्वजनिक कार्यालयमा चाहिँ नागरिक ओडापत्र राख्नुपर्ने भन्ने बारेमा चाहिँ व्यवस्था गरिएको छ भनेर रहेको छ। यसको सही उत्तर चाहिँ दफा 25 मा चाहिँ यो कुरा राखिएको छ। त्यस पछाडि 45औं प्रश्न रहेको छ, मानवीय मूल्य मान्यता कुन कुराको अभिवृद्धिमा सहयोग पुर्याउँदछ भनेर रहेको छ। यसको चाहिँ अब अप्सनहरू हेरौँ। व्यक्ति, समाज र राष्ट्रप्रति सद्भाव, यो पनि ठिक छ। त्यस पछाडि मित्रतापूर्ण व्यवहार र परस्पर भन्ने रहेको छ, यो पनि ठिक छ। त्यसपछि अरूको अस्तित्वको रक्षा एवं सम्मान, यो पनि ठिक छ। यसरी हेर्दाखेरि चाहिँ माथिका सबै पर्दछन्। मानवीय मूल्य मान्यताको अभिवृद्धिका लागि चाहिँ यी चारवटै अप्सन चाहिँ उत्तम रहेका छन् भनेर रहेको छ। अब भने चाहिँ गणितको हिसाबहरू हेरौँ। यहाँ रहेको छ, in a class 200 student, 40 are girls, 25 of boys and 10% of girls चाहिँ साइन अप फर टुर भनेको चाहिँ रहेको छ। भनेपछि what percent of class sign up for the tour भनेर छ। भनेपछि एउटा कुनै क्लासमा 200 जना विद्यार्थी छन्, जसमा 40% चाहिँ गर्ल्स छन् अरे। र अब त्यहाँ के भइरहेछ भने चाहिँ बोइजहरूको 25% र गर्ल्सहरूको 10% चाहिँ टुर जाने भनेर सहमति जनाएका छन् अरे। अब त्यो क्लासको कति प्रतिशत चाहिँ टुर जाने भनेर सहमति जनाएका छन् भनेर प्रश्नले सोध्यो। भनेपछि हामीले अब के गर्नु पर्यो भने बोइज कतिजना जाने त्यो निकाल्ने, गर्ल्स कतिजना टुर जानलाई सहमति छन् त्यो निकाल्ने, त्यसैको टोटल स्टुडेन्टसँग पर्सेन्ट निकाल्ने, त्यही नै हो एन्सर। अब यसलाई चाहिँ कसरी चाहिँ सल्भ गर्ने भन्दाखेरिमा चाहिँ सबैभन्दा सुरुमा 200 विद्यार्थीमा 40% गर्ल भनेपछि अब 60% बोइज भए। भनेपछि यसको अङ्क निकालौँ कति छ, 40%को 200मा चाहिँ 40का मुनि 100 इन्टु 200 गर्दाखेरि कति आउँछ, 80 आउँछ। अब बोइज कति छ निकालौँ। अब गर्ल्स 80 भएपछि बोइज त 80 माइनस 200 गर्दाखेरि आइहाल्छ 120 आउँछ। अब अर्को यसले के भनिरहेछ भने यो 80 र 20 मध्ये यो बोइज भयो, यो बोइजको चाहिँ 25% चाहिँ टुर जाने भनेको छन् अरे। अब यसको 25% निकाल्नु, 25का मुनि 100 इन्टु 120 गर्दाखेरि 5 5 25, 5 दुना 10 गर्दाखेरि 6 भनेपछि बोइजहरू चाहिँ 30जना चाहिँ टुर जान सहमति छन् अरे। अब गर्ल्समा के भनेको छ, यो 80जनाको 10% चाहिँ जान मानिरहेछन् अरे, जाने भनिरहेछन् अरे। भनेपछि 10का मुनि 100 इन्टु 80 गर्दाखेरि चाहिँ 8जना केटीहरू चाहिँ टुर जाने भनिरहेछन्। भनेपछि टुर जान सहमति जनाएका चाहिँ कतिजना भए, 30 प्लस 8 गर्दाखेरि 38जना चाहिँ टुर जाने अरे। अब होल क्लासको चाहिँ कति पर्सेन्ट जान मानेका छन् अरे भनेर प्रश्नले सोध्यो भनेपछि होल क्लासमा टुर जान मान्ने चाहिँ बोइज र गर्ल्स गरेर 38जना, होल क्लासको स्टुडेन्ट कति 200, त्यसले डिभाइड गर्ने इन्टु 100%। अब यसले यसलाई काट्दाखेरि 19 आउँछ। भनेपछि यसको सही उत्तर रहेको छ 19% विद्यार्थी चाहिँ टुर जानलाई चाहिँ सहमति रहेका छन् भन्ने भयो। अब 47औं प्रश्न हेरौँ। यसमा के दिएको छ, Sipradi has 2.1 ratio of blue cars to red cars and 6.6:1 red cars to orange cars on the lot. What could be the number of blue, red and orange cars on the lot? भन्नाले के सोध्यो भने एउटा सिप्रदीसँग चाहिँ रातो र ब्लू, निलो र रातो कारको रेसियो दियो जुन चाहिँ 2:1 दियो। त्यस पछाडि अर्को के दियो भन्दाखेरि त्यही सिप्रदीमै रातो र पहेँलोको चाहिँ 6.16% भनेर दियो। अब हामीलाई त्यो सबै नम्बर अफ कार्ड्स चाहिँ कतिवटा छ भनेर निकाल्नु भन्यो क्या। अब हामीलाई के के दिएको छ? रेड र ए होइन, रेड होइन, सुरुमा के दिएको छ? ब्लू र रेड दिएको छ। अर्कोमा के दिएको छ? ओरेन्ज र ए अर्कोमा रेड र ओरेन्ज दिएको छ। भनेपछि अब यसको होल रेसियो निकाल्ने क्या। अरू बेला हामीले एबिसीको रेसियो निकाले जस्तै एउटा एउटा यसको ट्रिक छ। यो दुईटा दुईटा रेड त दुइटैमा कमन हो, त्यही भएर चाहिँ यसको कम्बाइन्ड रेसियो निकाल्न सकिन्छ क्या। अब सुरुमा लेखौँ ब्लू र रेडको लेखौँ है त। ब्लूको 2, रेडको 1। अब अर्कोमा लेखौँ रेडको कति छ? रेड र रेड त एकै ठाउँ भयो नि त, त्यही भएर मिल्यो, यहाँ लेखौँ। अनि रेड र ओरेन्जको 1 छ। अब यस पछाडिको एउटा रुल के छ भने यहाँ त माथि दुईटा मात्रै भयो, यहाँ पछाडिको यो एउटा त भएन। अब यो कसरी दिने भन्दाखेरिमा is to दिने, यहाँ जुन छ त्यही यता पेस्ट गरिदिने। अब यस्तै अरू यहाँ अर्को थियो भने नि त्यसरी नै पेस्ट गर्दै जानिन्थ्यो। अब यसमा के छ? यतापट्टि एउटा छैन, बाँकी छ भनेपछि यहाँ नजिकैमा कति छ? 6 छ। अब यहाँ पनि 6 नै दिने। अब यसरी सबै मल्टिप्लाई गरेर हेरौँ। 6 दुना कति हुन्छ? 12 हुन्छ। 12 लेखौँ, यहाँ is टूको is to नै लेखौँ। 6 एकान 6 कति हुन्छ? 6 नै हुन्छ। 1 एकान कति हुन्छ? 1 हुन्छ। भनेपछि तिनटै कारको रेसियो चाहिँ अब कति आयो भन्दाखेरि 12:6:1 भन्ने आयो। भनेपछि यति रेसियोमा चाहिँ ब्लू, रेड र ओरेन्ज कारको रेसियो चाहिँ यस्तो छ अरे। अब कतिवटा टोटल कार्स भन्ने त यो सबै नम्बर जोडिदिउँ आइहाल्यो। 12 प्लस 6 प्लस 1 जोड्दाखेरि कति हुन्छ? 12 र 6ले 18, 18 र 1ले 19। भनेपछि त्यहाँ टोटल कार चाहिँ कति रहेछन् त? रेड, ब्लू र ओरेन्ज गरी चाहिँ 19वटा रहेछन् भनेर चाहिँ यसरी निकाल्न सक्यो। यसमा केही परेन, तिनटैको रेसियो निकाल्ने कम्बाइनमा, त्यही कम्बाइन रेसियो जुन छ त्यसैलाई जोडिदिने, त्यही नै हो यसको उत्तर टोटल नम्बर अफ कार भनेर भने चाहिँ। त्यस्तै 48औँ प्रश्न रहेको छ। One card is drawn from a random pack of 52 cards. What is the probability of either red or king? के भनौँ भन्दाखेरिमा चाहिँ एउटा तासको बुङबाट चाहिँ एउटा कार्ड निकाल्यो अरे। त्यो निकाल्दाखेरि चाहिँ त्यो पर्ने प्रोभाबिलिटी चाहिँ जस्तै रातो रेड र वा किङ अर्थात् राजा चाहिँ कतिवटा पर्ने प्रोभाबिलिटी हुन्छ निकाल भनौँ। अब हामीलाई यहाँ थाहा छ रातो कार्ड कतिवटा हुन्छ, एउटा पाना हुन्छ, एउटा इट्टा हुन्छ, 13 13वटा हुन्छ, कतिवटा हुन्छ? 26वटा हुन्छ। अब यही रातोमै यही भित्रै अब अर भनेपछि त्यो रातो भित्रै चाहिँ किङ पर्ने अर्थात् किङ चाहिँ कतिवटा हुन्छ त रातोको? टोटल किङ चाहिँ 4वटा हो, तर दुईटा चाहिँ ब्ल्याकको हुन्छ, अनि भनेपछि दुईटा चाहिँ रेडको हुन्छ। त्यही भएर पर्ने प्रोभाबिलिटी त्यही ऊबाट चाहिँ कतिवटा दुईटा किङ मात्रै भयो, दुईटा चाहिँ कालो भएर परेन। अब भनेपछि यो अकरेन्स प्रोभाबिलिटी चाहिँ कति भयो त? 26 प्लस 2 गरेर चाहिँ 28वटा चाहिँ हाम्रो पर्न सक्ने भयो। अब हाम्रो प्रोभाबिलिटी अकरेन्स बाई टोटल भन्ने हुन्छ प्रोभाबिलिटी निकाल्नलाई। अकरेन्स कति छ? 28। टोटल कार्ड कतिवटा हुन्छ? 52। अब यसलाई काटकुट गरेर हेर्नु, 2 2 न 4, 6 का 12, 2 1 4, 2 7 2 1 3 भनेपछि यसको प्रोभाबिलिटी कति हुने रहेछ? 7 का मुनि 13। भनेपछि यसको सही उत्तर 7 का मुनि 13 हुन्छ। त्यस्तै अब 49औँ प्रश्न हेरौँ। The difference between the simple interest received from two banks on a principal RS यति for 2 years is यति। Difference between the interest rate of the bank. अब यसमा के भनौँ भने चाहिँ कुनै दुईटा ब्याङ्कबाट चाहिँ एउटा सर्टेन एमाउन्ट एक सय हजार 10,000 ल 1,50,000 चाहिँ झिको अरे 2 वर्षको लागि। अनि दुईटा ब्याङ्कबाट चाहिँ डिफ्रेन्ट इन्ट्रेस्ट रेट अर्थात् डिफ्रेन्ट साधारण ब्याज दरमा चाहिँ डिफ्रेन्ट ब्याज दरमा चाहिँ अर्थात् फरक ब्याज दरमा चाहिँ त्यो पैसा झिकेको छ। भनेपछि त्यो दुईटाको ब्याज दर चाहिँ डिफ्रेन्स गर्दा अर्थात् त्यो दुईटाको ब्याङ्कको चाहिँ ब्याजको चाहिँ डिफ्रेन्स गर्दाखेरि चाहिँ त्यो ब्याज चाहिँ 1800 आउँछ अरे। अब त्यो दुईटा बिचको चाहिँ ब्याज दरको फरक कति हो निकाल्नु भन्नु। अब हामीलाई के थाहा छ भने साधारण ब्याज दर भनेको चाहिँ पिटिआर बाई 100 हो। अब यो केसमा के छ, दुइटै केसमा के छ भन्दाखेरिमा पी सेम छ, समय पनि सेम छ, तर आर चाहिँ फरक छ। भनेपछि हामीले अब एउटा अनि कन्डिसन के दिएको छ भन्दाखेरि चाहिँ सिम्पल इन्ट्रेस्ट अर्थात् साधारण ब्याजदर एउटा ब्याङ्कको माइनस साधारण ब्याजदर अर्को ब्याङ्कको is equal to चाहिँ 1800 हुन्छ है भनेर दियो। अब यो हामी फर्मुला अनुसार लाउँ है त।
एउटा सुरुको यसमा चाहिँ पी र टी चाहिँ बराबर हो, आर मात्रै फरक हो भनेपछि दुइटैमा पी टी एउटै लेख्न सकियो, आर वान चाहिँ फरक भयो, यसरी लेख्न सकियो। यसमा नि पी र टी एउटै भयो, आर टू फरक भयो, यसरी लेख्न सकियो। Is equal to 1800 त जस्ताको जस्तै छ। अब यहाँबाट के कमन आउँछ? पिटी बाई 100 चाहिँ कमन लिन पाइयो, अनि R one minus R two is equal to 1800। अब पी र टीको भ्यालु हालौँ। पी कति छ? 15, चारवटा जिरो। टी कति छ? 2 वर्ष भनेको छ, त्यही भइहाल्यो। 100 यहाँ गरौँ, यो र यो काटियो काटियो। अब यहाँ के बाँकी रह्यो? R one minus R two is equal to 1800 छ। अब योलाई उता लगेर भाग गरिदिउँ, R one minus R two is equal to त्यो 1800 जस्ताको जस्तै छँदैछ, यो 15 150, यहाँ एउटा जिरो छुटेछ, एक अर्को जिरो यो भयो, इन्टु 2 भयो, दुईटा दुईटा गयो। अब 2 9 दुना 18 भयो, अब 3 तिया 9 भनेपछि 3 तिया 9, अब 3 पञ्चे 15 भनेपछि आर वान माइनस आर टू चाहिँ 3 का मुनि 5 आयो। यसरी हेर्दाखेरि चाहिँ कति हुन्छ भन्दाखेरिमा चाहिँ अब यसलाई क्यालकुलेट गरेर राख्नु भने 0.60% हुन्छ। अब यही नै हो, यिनीहरू बिचको चाहिँ हामीलाई चाहिँ पर जस्तै रेटको चाहिँ फरक निकाल्नु भनेपछि पहिलोको रेट आर वान, दोस्रोको रेट आर टू भनेपछि आर वान माइनस आर टू त सिधै हाम्रो 0.60 आयो भनेपछि यसको सही उत्तरै त्यही नै हो, 0.60। यसरी नै निकाल्न सकिन्छ। त्यस्तै अब 50औं प्रश्न रहेको छ। 20 men can do a work in 20 days, the number of men required to complete half of work in half time भनेर दियो। भनेपछि यहाँ के दिएको छ भन्दाखेरिमा चाहिँ 20 जना मान्छेले चाहिँ कुनै एउटा कार्य चाहिँ 20 दिनमा सक्छ अरे। अब त्यही कार्य चाहिँ त्यही भन्नाले त्यसको आधी कार्य चाहिँ आधी दिनमा भन्नाले 10 दिनमा, 20 दिनमा पहिले गरिन्थ्यो भने अब 10 दिन आधी दिनमा गर्नलाई चाहिँ अर्थात् 10 दिनमा गर्नलाई चाहिँ कतिजना मान्छे चाहिएला भनेर सोध्छ। अब हामीलाई एउटा रुल के छ भन्दाखेरिमा चाहिँ, रुल भन्दा नि ट्रिक, जस्तै मान्छेको सङ्ख्या इन्टु समय अनि यसलाई भागा वर्क अर्थात् कार्य। कार्य चाहिँ कति गर्यो, अब जस्तै पुरै कार्य गर्यो कि आधा कार्य गर्यो कि कति कार्य गर्यो भन्ने चाहिँ कार्यमा आउँछ। Is equal to मान्छे इन्टु समय टु कार्य, यसरी गर्न सकिन्छ। यो चाहिँ पहिलो कन्डिसनको लागि यो भयो, दोस्रो कन्डिसनको लागि यो भयो। अब सुरुकोमा हाम्रो के छ कन्डिसन? मान्छे 20 जना छन्, समय भन्नाले कति दिन लाग्नेछ? 20 दिनै लाग्नेछ। कार्य भनेको पुरै कार्य एकै गर्नेछ, पुरै कार्य भनेको एक हुन्छ, यो चाहिँ हामीले बुझिरहनुपर्छ है त। पुरै कार्य भनेको एउटा कार्य हो, सकियो भनेपछि एक लेख्न मिल्यो। अब मान्छे कतिजना भनेको छ, मान्छे चाहिँ निकालै भनेको छ, त्यही भएर मान्छे मान्छे नै छोडिदिउँ। समय कति भनेको छ? हाफ टाइम भनेपछि सुरुमा 20 दिन सक्थ्यो भने 20 को नि हाफ भने पछाडि कति दिनमा सक्नु पर्यो? अब 10 दिनमा सक्नु पर्यो। अनि हाफ काम पनि कति गर्नु पर्यो? एक गरिन्थ्यो भने एकको हाफ भनेपछि एकका मुनि 2 भयो। अब यसरी हेरौँ है त, यो र यो जिरो काटियो। अनि अब यसरी काटिसकेपछि के हुन्छ भन्दाखेरिमा चाहिँ 20 यता बाँकी रह्यो, यता कति बाँकी रह्यो? मान्छे इन्टु, अब यसलाई माथिको यसरी गुणन गरौँ, के हुन्छ भने 2 का मुनि 1 हुन्छ। अब यहाँ इन्टु 2 छुटेछ, यो 2 बाँकी नै छ। अनि त्यस पछाडि यो 2ले यता ल्याएर भाग गरौँ, मान्छे is equal to 20 into 2 का मुनि 2 भयो, यो र 2 2 काटियो भनेपछि मान्छे अब कति बाँकी आयो भनेपछि कतिले चाहिने रहेछ भनेपछि त्यति काम गर्नका लागि 20 जना मान्छे चाहिने रहेछ। अब अप्सनमा हेरौँ, छ छैन, छ, बीमा छ, त्यही भएर यसको सही उत्तर चाहिँ 20 हुन्छ। हस् त आजको नमुना सेट 4 अन्तर्गतका प्रश्नहरू र त्यसको तिनको समाधानहरूको भिडियो यति नै। अब सेट 5 लिएर भोलि उपस्थित हुनेछ। यहाँसम्म सुनिदिनु भएकोमा धन्यवाद।